आजभन्दा करिब करिब 105-7 वर्ष अगाडिसम्म महिलाहरू मान्छे थिएनन्, उनीहरू सतीमा गएर जल्नु पर्थ्यो। श्रीमान मरेसँगै उनीहरू जिउँदै मर्नु पर्थ्यो नि त, होइन? उनीहरू मान्छे पनि थिएनन्, एउटा जीव जस्ता थिए। पछि चाहिँ उनीहरू पछाडि यो योगमायाहरूको आन्दोलन भइसकी चन्द्र शमशेरले यो सती प्रथाको अन्त्य गरिसकेपछि महिला चाहिँ सास फेर्ने प्राणी हुनै यिनीहरूलाई दुख्छ भन्नेको रूपमा लियो। पछि 7 सालको क्रान्ति भइसकेपछि महिलाहरू मान्छे हुन् है। 7 सालको क्रान्तिपछि महिलाले पढ्न पाउनुपर्छ, महिलालाई भोटिङ राइट चाहिन्छ भनिसकेपछि महिलाहरू मान्छे हुन् है भन्ने कुरा चाहिँ गरियो। तर मान्छे त हुन्, यिनीहरू चाहिँ घर परिवार लिमिटेड श्रीमती हुने मान्छे हुन् भनेर पछाडि बनाइयो महिलालाई। त्यसपछि 46 सालको आन्दोलन भयो, केही महिलाहरू संसदमा उपस्थिति भए, 5% महिला उम्मेदवार हुने व्यवस्था भयो, उम्मेदवार जित्ने सुनिश्चितता गरेन, उम्मेदवार हुने व्यवस्था भयो। र पछि 62-63को आन्दोलनपछि महिलाहरू निर्णायक तहमा हलभित्र प्रवेश गरे र महिला मान्छे भए। मान्छे भइसकेपछि बेनामी थिए, बेनामीपछि अलिकति नामी मान्छे हुन सुरु गरे, नामी मान्छे हुन सुरु गर्दा ठुलो हलभित्र प्रवेश गर्न सुरु गरे, आफ्ना कुरा केही राख्न सुरु गरे र महिलाभित्र त अहिले 62-63को आन्दोलन जस्तै म सांसद भएँ, होइन?